डाइनी डङ्किनी नलागोस् है। पातमा देख्नु, पातमा।
झस्याङ्ग मनमा टिका खस्यो।
खैका यहाँ यता आउनु पर्यो ल।
खिम्ना मेनुका। जिन्दगीमा यत्रो माला लागेको थिएन होला है। दाजु पनि हुनुहुन्छ है। छोराको बिहे सम्पन्न हुन अझै बाँकी नै छ नि दाजु? अझै रितहरू बाँकी नै छ।
बाँकी छ।
हजुर।
अब रितहरू अझै बाँकी छ।
हजुर।
अहिले चाहिँ छोरी चेलीहरूबाट यता हाम्रो होइन परम्परा अनुसार देखा पर्ने।
हामीले आज कलेक्सन गरेको पैसा चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ। लगभग कति थाउजन्ड। गाइस, यहाँ चाहिँ पानी परेर तनाव भयो है। अनि यहाँ चाहिँ मावली, बुढो मावली। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले तपाईँहरूमाझ फेरि स्टार्ट गरिसकेको छु र आज चाहिँ सेल खाँदैछु मैले बिहानै है। अनि बिहानको 7:30 भइसकेको छ। अनि हिजो अघिल्लो भिडियोमा तपाईँहरूले देख्दै हुनुहुन्थ्यो उँधो हाम्रो भतिजको बिहेमा होइन, हामीले काठमार यसो सब्जीहरू बनाएको भिडियो तपाईँहरूले देखाएको थिएँ मैले। र आज चाहिँ बिहे छ, बुहारी भित्राउने कार्यक्रम हो। अनि जन्ती यता त्यता छैन, बुहारी भित्राउने मात्रै हो। अनि हिजो चाहिँ लास्टै पानी परेर हेर्नु न, मौसमहरू पनि यस्तो भइरहेको छ, चिसो छ, सबै चिसो भइरहेछ। जे होस् आज बिहेको लागि चाहिँ राम्रो भयो, छेक पऱ्यो, अब धुलो पनि उड्दैन। अनि त्यही, अनि अब यो बिहे तत्काल सके पछाडि चाहिँ हाम्रो यतातिरको कामहरू गर्नुपर्ने छ, धेरै कामहरू। अनि आज अलिकति ढिलो भयो किनभने अब त्यही हो त, ढिलो केही छैन। अब तल मासुहरू हिजै काटेको छ, अब भान्सेहरू हुन्छ, अनि भान्सेहरू ल्याएर पकाउँदै गरेको हुन्छ। भरे खाना दिने बेलामा चाहिँ हामी पनि सघाउनु पर्ने हुन्छ मजाले एकचोटि, र अहिले पनि सघाउनु चाहिँ पर्छ। त्यही हो। अनि सिलाम सागमा लगाएर जाँदैछु म, अगाडि दाई हुनुहुन्छ, दाजुभाइ जाँदैछु, माइलो दाई र म। जेठा दाई चाहिँ अघि बिहानै गइसक्नु भएको छ। त्यही हो, म तपाईँहरूलाई देखाउँछु आजको भिडियो। तर अलिकति गीत बजिरहेको हुन्छ बिहे घरतिर, म तपाईँहरूलाई त्यसमा अब अथवा म्युजिकहरू हालेर बनाउँछु। यो अर्ग्यानिक आफ्नै त्यो गीत बज्यो भने चाहिँ समस्या पर्छ। सो त्यही हो, हेर्दै गर्नु होला कस्तो हुन्छ है त आजको बिहे। अनि तपाईँहरूलाई देखाउँछु बुहारी भित्राउने, हाम्रो राई परम्परा अनुसार चाहिँ कसरी बुहारी भित्राइन्छ देखाउने छु। रोटी खाँदै जाँदैछु, हेर्दै गर्नु होला। हाम्रो भतिज दाजुहरूले चाहिँ खाना चाहिँ पकाइसक्नु भएछ बिहानै 6 बजी आएर पनि। हाम्रो मूल भान्से, यता हाम्रो भतिज, यता हाम्रो भान्से।
रोटी मिठो हुन्छ छैन?
हजुर, बिहानदेखिको खाएको सकिएन बाबा।
मेरो त दाँत लाग्छ तेरो।
अह बाबा, अलिक लाग्दैन। यता चाहिँ हाम्रो बस्ने भान्साहरू छ। दाजु, खसी ढाल्नुभयो त? ए, खाना चाहिँ बनाउँदै हुनुहुँदो रहेछ।
होइन, यो खसीलाई पानी।
ए, खसीलाई। यहाँ चाहिँ के के को भान्सा पर्यो?
यहाँ अब हाम्रो मात्रै हो यो।
बस्नेत देउजा सबै?
खसी देउजा जे पनि भयो।
ए, बास्तोलाको अर्कै?
बास्तोला फाल्टै।
फाल्टै।
बास्तोलाहरू अर्कै।
ए ल, यहाँ अब खसी काट्नुको लागि चाहिँ पानी तताउँदै हुनुहुँदो रहेछ। हुन्छ दाजु, बिस्तारै है सबैजनाले। अहिले हामी पनि आउँछौँ नि सघाउनु। हस्। यहाँ चाहिँ ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ अहिले। सो उहाँ चाहिँ हुनुहुन्छ यस घरको विकास दाई, अनि उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ कुखुरा, एकदम लोकल कुखुरा बनाइराख्नु भएको छ। यो चाहिँ अब हाम्रो के भन्छ, सुँगुर, भैँसी होइन, खसी नखानुहुनेको लागि हो कुखुरा चाहिँ बनाइराख्नु भएको छ दाइले। दाइको घर चाहिँ अहिले हाल उता सिम्पानीतिर हो। सिम्पानीतिरबाट चाहिँ उहाँ आएर एकदमै खटिराख्नु भएको छ। र यसबारेमा अब अरू चाहिँ म केही पनि भन्दिनँ। उहाँ चाहिँ यसै घरको सदस्य हुनुहुन्छ। हाम्रो दाइ बनाइराख्नु भएको छ कुखुरो।
एकजना बाबे हुनुहुन्छ परियार, उहाँको लागि रित निकाल्नु हुँदैछ हाम्रो चाहिँ। र ब्याकग्राउन्ड म्युजिक बजेर अलिकति केही तपाईँहरूलाई मैले ओरिजिनल भोइसहरू हाल्नु पाइनँ। सो यो चाहिँ कस्तो भने उहाँ परियार बाबैले चाहिँ लुगाहरू पर्छिनुहुन्छ जति पनि देखेको होइन। आज बिहेमा के के लगाइन्छ त्यो लुगाहरू चाहिँ हाम्रो राई परम्परा अनुसार चाहिँ उहाँले पर्छे पछाडि चाहिँ हामीले लगाएर चाहिँ सुरु गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ रित निकालेर उहाँले मजाले पर्छिराख्नु भएको छ लुगा कपडा, नयाँ लुगा कपडाहरू चाहिँ बेहुला बेहुलीको भनौँ विशेष गरी। र हाम्रो चलन चाहिँ यो गाउँघरमा यसरी गरिन्छ है त। आशीर्वाद पनि दिइराख्नु भएको छ हाम्रो बाबैले, तर सबै तपाईँहरूलाई देखाउन सकिनँ। यता चाहिँ हाम्रो बेहुला नवीन भतिज हुनुहुन्छ। आजको बेहुला चाहिँ विशेष हाँसिराख्नु भएको छ र अरू सबैजनाले यसरी हाँस्दै गइराख्नु भएको छ भने उहाँले चाहिँ एकदम राम्रो आशीर्वाद दिएर खुसी मनले होइन लुगा पर्छिनु भएको छ। अनि आफूले टिका लगाउनु पर्दो रहेछ यो चाहिँ उहाँहरूको चलन अनुसार। त्यही हो, लुगा पर्छिसक्नु भएको छ, आशीर्वाद दिइसक्नुभयो र उहाँले एउटा के भन्छ के राखेर चाहिँ एकदमै आशीर्वाद दिइराख्नु भएको छ है त। यहाँनिरको खसी चाहिँ यो काट्नु लागेको छौँ हामीले, देख्न सक्नुहुन्छ।
कि त भाग लाग्छ छत्र भाइ? भाग्दैन। आउने कि? म अहिले लिएर म त लिएर भनेर नि। म त
यहाँ चाहिँ हाम्रो छेत्री भान्सा रहेको छ, राई भान्सा चाहिँ उता, अनि हाम्रो बास्तोला भान्सा चाहिँ उहाँहरू आएर बनाउनुहुन्छ। श्रेष्ठ भान्सा पनि अर्कै छ। यहाँनिर लगभग 4 खालको भान्साहरू चाहिँ बस्ने गर्छ। अब खसी खाने खसीपट्टि अनि राँगा खाने राँगापट्टि, त्यसरी चाहिँ हाम्रो रुल्स मिलाएर गर्नुपर्ने हुन्छ। यो खसीलाई चाहिँ अब उहाँहरूले काटेर एकदम चट्ट पिस पिस बनाएर सबैसँग खानुहुनेछ है त। यहाँनिर चाहिँ हाम्रो हिजो काटेको राँगाको मासु लगभग 80 देखि 85 केजी होला, एक थुम्से मासु लिएर आउँदै हुनुहुन्छ। यो मासु चाहिँ मजाले पकाउने हो र दाइले एक्लै बोकिराख्नु भएको छ। मैले तपाईँहरूलाई भोइस पछिबाट हालिरहेको छु है, एकदमै म्युजिक बजिरहेको छ बिहे घरमा चाहिँ। यसरी गरिँदैछ। हाम्रो खाना पाकिसकेको छ भने यो मासु अब पकाउनु पर्ने हुन्छ। मासु चाहिँ टन्नै पिस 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 बनाएर चाहिँ हिजै काटिरहेको, किनभने आज भान्सेहरूलाई सजिलो होस् भनेर। र हाम्रो चाहिँ यहाँ भान्सेहरूको रित छुट्टै हुन्छ अनि उहाँहरूलाई चाहिँ भान्से पक्रेपछि उहाँहरूले पकाउनुहुन्छ। अनि दिने बेलामा चाहिँ हामीले चट्टसँगले हामी नै मिलेर दिनुपर्ने हुन्छ। मासु चाहिँ टन्न छ है त, हिजै काटेको, यो चाहिँ पिस पिस बनाएको छौँ। आज काट्नु भ्याइँदैन, त्यही भएर चाहिँ मजाले अब पकाउनु लागेको छौँ है त। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो राई भान्सा यसरी चाहिँ गरिँदैछ। अनि त्यही हो, मजाले बनाउने खाने। चारजना तिनजनाले उचाल्नु नसक्ने चाहिँ एक्लैले ल्याइराख्नु भएको थियो अघि दाजुले, म एक्लै लग्छु भनेर चाहिँ एउटा जोसको साथमा चाहिँ उहाँले बोक्नु भएको थियो। एकदम दह्रो हुनुहुन्छ नि त, गाउँको एकदम अर्ग्यानिक काँटो ढिँडो खाएको एकदमै। अब यहाँ चाहिँ सब्जी पकाउनुको लागि आगो फुक्दै हुनुहुन्छ अनि चट्ट लाएर यसरी अब सब्जी पकाउने मजाले। त्यही हो, बाबे हुनुहुन्छ साथमा, भतिज दाई देख्न सक्नुहुन्छ हजुरहरूले एकदमै।
अहिले चाहिँ म यहाँ शक्ति दाइहरूकोमा आएको थिएँ। अनि अहिले गीत बजेको बजेको भएर तपाईँहरूलाई चाहिँ मैले सबै अर्को ब्याकग्राउन्ड म्युजिक हालेर भिडियो गरिरहेको छु तपाईँहरूलाई। अनि पछिबाट साउन्ड पनि हाल्ने छु है। अनि यहाँ चाहिँ हेर्न छेपी हो यो चाहिँ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो यस घरको साइली भाउजू। अनि आज बिहे हुन गइरहेको चाहिँ माइली भाउजूको छोरा हाम्रो भतिज। उहाँहरू पनि मधेसबाट आइसक्नु भएको छ। अचार बनाउँदै हुनुहुन्छ है। यहाँ चाहिँ विशेष चना मटर प्याज आलु लगाएर अचार खुर्सानी लगाएर मजाले। हाम्रो मासु पकाइरहेको छौँ है दुईवटा भाँडामा चाहिँ। अनि हाम्रो खाना पाकिसकेको छ। यहाँनिर हाम्रो प्याज टमाटरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ नकाटेको, काटेको यो दुईवटा थालमा काटेर पनि राखेको छौँ हामीले। आज म्युजिक बजेर तपाईँहरूलाई भिडियो चाहिँ मैले सबै भोइस ओभर गरेर हालेको छु। दाइ हुनुहुन्छ मेरो जेठू। जेठू के गर्दै हुनुहुन्छ?
यसो यहाँ भर्खर नेट चल्दैछ कि अलिअलि, अब माथितिर घरतिर चल्दैन, तलतिर नेट चलाउँदैछ, यसरी फोन हेर्दै यहाँ अनलाइनतिर।
ए ल त्यही हो। अनि भ्यूहरू यस्तो दामी बिहे घर यहाँ छ है। अघिसम्म चाहिँ गीत बजेको बजेकै भएर मैले तपाईँहरूलाई देखेन। अनि छेत्री भान्सा यतापट्टि छ, यतापट्टि चाहिँ खसी काट्दै हुनुहुन्छ, भन्दा पनि टुक्राउँदै हुनुहुन्छ अहिले चाहिँ यहाँनिर। आज चाहिँ चार भान्सा हुन्छ, एउटा छेत्री भान्सा भयो, एउटा बास्तोला, एउटा श्रेष्ठ भान्सा अनि एउटा राई भान्सा। अनि यो चाहिँ अब कसरी भने सबैलाई चल्दैन एकै खालको मासुहरू, सो त्यही भएर चाहिँ भान्सै पछि फरक फरक तरिकाको बनाउनुपर्छ हामीले चाहिँ। त्यसरी यहाँनिर भैँसी छ, यहाँ हाम्रो राई भान्सा चाहिँ यहाँ छ है त। अब चाहिँ लगभग बिहे पनि माथि भित्राउनु पनि सुरु हुनु लाग्यो जस्तो छ, म तपाईँहरूलाई देखाउँछु। मासु चाहिँ यसरी एक भाँडा छ गाइस, सुपै हाल्नु नमिल्ने खालको भएछ भतिज, कि अर्कोमा चेन्ज गर्नुपर्ने हो यो?
होइन, गल्किन्छ नि भाइ, गल्छ।
ए
ग्रेभी चाहिँ ठ्याक्कै हुन्छ यो भरे।
हजुर,
अब एकचोटि यो बढ्छ अनि भरे फेरि गल्किएपछि घट्छ। अब यो फुलिन्छ, अब एकचोटि हेर बढ्छ अलिक, भरे गल्किँदै गएपछि यो पाक्दै गएपछि घट्छ।
बिहेमा यसरी मासु पकाइन्छ गाइस, देख्न सक्नुहुन्छ हजुरहरूले। त्यो पल्लो भाँडामा मासु नै छैन भतिज, दुईवटा मासु पर भात पनि पाइसकेको छ, दुई भाँडा दुई फोसी।
त्यतिखेर उत्तम र म पहिलोपल्ट भेटेको अनि उमा जाँदा कि पहिलो खान्छ। त्यतिखेर हाम्रो मामा यस्तो हुन्छ नि त त्यतिखेर ऊ मात्र थियो त्यतिखेर कहाँबाट घर रहेछ?
ल आजको हाम्रो बेहुला भतिज यता हुनुहुन्छ, बेहुली बुहारी यता हुनुहुन्छ। दामी देखियो है ल एकचोटिको बिहेमा होइन, चट्टसँगले। यहाँ हामी फेटा कस्दिन आएको भतिजलाई। हाम्रो फेरि बेहुला भतिजको भाइ उता हेर्नु त।
केटा
ल यहाँ फेटा कस्दै हुनुहुन्छ है।
अब त भेनाले एकछिन एकछिन बस न, फेटा बाँधेर जाउँ।
यसरी नै बाँध्छ नि फेटा त।
साह्रै भित्र टोपी लायो कि क्या हो, फ्यात्तै
हुँदैन।
टोपी हल्का मात्रै
उता समाउँदै लैजाऊ ल। फेटा पनि बाँध्न आउँदैन।
कहिले बिहे गरेको भए?
यस्तै हो नि त, यो कि साइडमा बनाउँछ यो?
यता अगाडि हुन्छ क्या ठुलो चाहिँ यस्तो।
माथि चाहिँ होला यस्तो।
बेहुलाको भतिज हुनुहुन्छ है, ए बेहुलाको भाइ कान्छा। यता हाम्रो बेहुलाको बाबा। आज हाम्रो दाजुको छोराको चाहिँ शुभ विवाह, बुहारी भित्राउने काम होइन, कार्य छ।
जेठोको
दाजु पनि चिटिक्कै हुनुहुन्छ आज। जुत्ता खुट्टा बढिहाल्यो कि यो करण।
हुँदैन कि हो टाल्न
हाम्रो देवानीमा होइन, देवानीमा कि सावानीमा के हो?
हजुर, खै के भन्छ देवानी त भन्दो रहेछ।
देवानीमा होइन भाउजू। यहाँ चाहिँ हाम्रो चामल अनि जाँड रक्सी सङ्कलन गर्ने ठाउँ, अब इष्टमित्रहरूले ल्याउनु भएको सामान के भन्छ यो जहाँ रक्सी के के ल्याउनुहुन्छ सबै यहाँनिर चामलदेखि लिएर सबै हाम्रो यहाँ छोरीले लेख्नुहुन्छ। हाम्रो विशेष चाहिँ उहाँ हुनुहुन्छ हाम्रो भाउजू, उहाँ भाउजूले राख्नु भएको हाँगा चाहिँ यता हाम्रो छोरी साथी, अनि साथीले लेख्नुहुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ है। अनि यहाँ के कति ल्याउँछ रक्सी जाँड चामल सबै सङ्कलन गरेर भरे अन्तिममा बुझाउनु पर्ने हुन्छ यो चाहिँ। अनि यहाँ बुहारी भित्राउनु लागेको छौँ हामी, म तपाईँहरूलाई देखाउँछु। छेत्री भान्साको लागि मासु काट्दै हुनुहुन्छ है, हेर्दै हुनुहुन्छ दाइले। यो चाहिँ खसी हो चट्ट। दाजु हाम्रो जेठान दाजु हुनुहुन्छ यता, अनि भान्सा बनाउँदै हुनुहुन्छ।
हजुर,
हिजो कतिखेर आउनुभयो?
हिजो लगभग आइयो, लगभग 7 बजीतिर आइपुगेको। तपाईँको चाहिँ नि हजुर।
भन्नु चाहिँ पऱ्यो नि त होइन। ल अनि यहाँ हाम्रो खाना बनाउनुको लागि तयार हुँदैछ होइन दाजु। अनि यहाँ त चुल्हा त अर्कै ल्याउनु भएछ नि।
चुल्हा नयाँ सिस्टमको हो कि आजको चाहिँ
ए हुन्छ, बुवा हुनुहुन्छ है त हाम्रो ससुरो बुवा, यता हाम्रो जेठु। अनि
तपाईँहरूको रेडी भयो होला है?
ओदान भन्छ होइन यसलाई?
ओदान।
हजुर टक्क ओदान रेडी भएको छैन, बनाउँदै हुनुहुन्छ। मासु ल्याउनु भएको रहेछ। ल
त्यो पाइप आइपुग्दैन।
यहाँ खाना बनाउनुको लागि तयार गर्दै हुनुहुन्छ है त हाम्रो दाइहरूले। बेहुलीको बहिनी सेलिब्रेटी जस्तो गर्छ त।
पाइँदैन भन्नु न।
भैँसीको थोपरा बोकेर नआएछ है।
चस्मा लगाएपछि त्यही 10को चस्मा लगाएपछि।
10को होइन नि, 1 करोडको हो चस्मा त।
अरूको चस्मा तेरो यो माग्ने बुढोको रोडमा राखेर गलाबाजी गरे जस्तो नगर है।
यहाँनिर चाहिँ अब एउटा रित राख्नु लाग्नु भएको छ। रित चाहिँ कस्तो भने बेहुलाको साक्ष्य भाइ आउनु भएको छ, उहाँहरूलाई शिर उभाउनुको लागि यहाँ थोरै रित राख्नु लागेको छु। बेहुलीको भाइ बेहुलाको सालो आउनु भएको छ होइन, अलिकति मुखमा लटपट्यो होला, सो त्यसको लागि माइन्ड नगरिदिनु होला है त। यहाँ चाहिँ हाम्रो बेहुलीको भाइ र बेहुलाको सालो हुनुहुन्छ। अनि यहाँ चाहिँ एउटा रित राख्दै हुनुहुन्छ है। कस्तो रित भने चाहिँ हाम्रो बेहुलापट्टिबाट चाहिँ बिहे गरे पछाडि उता ससुरालतिर रित गएको थिएन, त्यही रित चाहिँ यहाँ राख्दै हुनुहुन्छ। साक्ष्य हाम्रो बेहुलीको भाइ पनि आउनु भएको रहेछ र हाम्रो पासमा छ, हामी बुहारी भित्राउँदैछौँ, तपाईँ के भन्नुहुन्छ त भनेर चाहिँ एउटा यताबाट सोध्दै हुनुहुन्छ र उहाँले चाहिँ भन्नुहुन्छ तपाईँहरूले हाम्रो छोरी हाम्रो चेली ल्याइसक्नु भएको छ, लगिसक्नु भएको छ, तपाईँहरूको जिम्मामा छ, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस् र पछि केही अप्ठ्यारो पर्दाखेरि के भन्छ तपाईँहरू अब हुन्छ नि बेहुलासँग बेहुला बेहुली नाना बेना होइन झगडा नगर्नुहोस्, तपाईँहरू सानोतिनो झगडा भए पनि तपाईँहरू मिलेरै बस्नुहोस्, हामीलाई त्यस्तो केही गुनासोहरू नहोस्, राजी खुसीले आउनु भएको छ, तपाईँहरू खुसी हुनुहोस् भनेर चाहिँ एउटा भन्नुहुनेछ। त्यही कुराहरूको लागि चाहिँ एउटा यहाँ रित राखिराख्नु भएको छ है त। त्यो रित चाहिँ अब जे होस् पछि खुल्दुली नहोस् भनेर त्यही हो। अनि आज चाहिँ बुहारी भित्राउने कार्यक्रम मात्रै हो नि त। अनि उहाँहरू लिम्बू हुनुहुन्छ। अब लिम्बूको संस्कार कस्तो छ अनि हाम्रो राईको संस्कारहरू कस्तो हुन्छ त्यो अब आफ्नो आफ्नो ठाउँमा छ होइन। यहाँ चाहिँ हाम्रो राईको संस्कारले गरिन्छ। यहाँ बोल्दै गर्नुहुने चाहिँ हाम्रो बाजे, विशेष हाम्रो यहाँको के भन्छ पासुङ भनौँ न, पासुङ हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ हाम्रो पासमा छ, हामीले भित्राउँदैछौँ आज बुहारी, तपाईँको बहिनी, तपाईँको अथवा दिदी, तपाईँको अथवा छोरी भित्राउँदैछौँ, तपाईँहरूलाई केही गुनासो छ भने भन्नुहोस् भन्नुहुन्छ, भन्दै हुनुहुन्छ। मैले चाहिँ गीत बजेको कारण तपाईँहरूलाई भोइस ओभरै गरिरहेको छु। त्यसो भनिराख्नु भएको थियो उहाँले। र उहाँले चाहिँ अब भन्नुहुन्छ अब तपाईँहरूको पासमा छ भने ठिकै छ, अब दुःख सुख तपाईँहरू मजाले मिलेरै बस्नुहोला र सानोतिनो दुःख पर्दाखेरि नानाले पनि मलाई नसुनाउनु होला भन्नुहुन्छ उहाँले। त्यही हो है त, त्यस्तो कुराहरू भइरहेको छ। त्यही रितको लागि चाहिँ यहाँनिर उभिराख्नु भएको छ। उहाँ उभिनुहुने चाहिँ हाम्रो ज्वाइँ पर्नुहुन्छ र उहाँ चाहिँ हाम्रो बुहारी र यता हाम्रो ज्वाइँ चाहिँ बेहुलीको शाक्य भाइ हुनुहुन्छ है त। अनि अब त्यही हो, भाषाहरूमा अलिकति फरक पर्न सक्छ, उहाँ लिम्बू बोल्नुहुन्छ अलिकति।
आजदेखि चाहिँ हाम्रो बुहारी हुनुभयो। अब यहाँ बुहारी तान्ने कार्यक्रम हुन्छ। दाजु लड्नुहुन्छ है उधो। अब बुहारी भित्राउनुहुन्छ।
अब तपाईँहरू भित्र जानु, अब चाहिँ अब हामी बाहिर कुरा गरौँ।
यता आउनुहोस्।
होइन, म काट्ने। अब बस्नु पर्यो होइन। अब गाउँबाट त सबैजना होइन।
अब चाहिँ यहाँ हाम्रो धामीले थोरै चुलामा हाल्नुको लागि चाहिँ बक्साइदिनुहुन्छ। अनि त्यस पछाडि बुहारी भित्राइन्छ। बेहुलाको भाइ माइला यता दाजु हुनुहुन्छ। यहाँ चाहिँ नक्छुङले यसो यहाँ चाहिँ हाम्रो भाउजू भित्राउनुलाई लिप्दै हुनुहुन्छ है सँगारोमा हाम्रो छोरीले। ल है, राम्रो नचिप्लिने ढाड नभाँचिने तरिकाले लिपौँ। बुहारी भित्राउनु लाग्नु भएको छ है त। अनि बुहारी भित्राइसके पछाडि भित्र चुल्हामा पनि यसो नक्छुनले यता त्यता चुल्हामा हाल्नुहुन्छ बुहारीलाई। यो चाहिँ मूल ढोकाबाट स्वाट्टै छिराएर बुहारी तान्नुहुन्छ हाम्रो भाउजूले। ल बेहुला बेहुली निस्किनु भयो त अब चाहिँ। भित्रबाट बुहारी तान्नुहुन्छ।
जेठा।
यसरी चाहिँ बुहारी हाम्रोतिर चाहिँ भित्राउनुहुन्छ है त, भित्रबाट तान्नुहुन्छ। ल बुहारी तान्नु लाग्नु भएको छ हाम्रो भाउजूले।
हो त्यो एकछिन एकछिन अल्झोस् न। अनि दाहिने हात आमालाई दिनु।
अब बुहारी तान्नुभयो, अब छोरा पनि तान्नुपर्छ।
जेठाको पनि त्यही हो त, ठेटेको त अच्याउनु पर्यो नि।
एकछिन है, त्यहाँ बत्ती।
एकछिन एकछिन यहाँ उ गर्नु। ल तान्नु अब उसलाई पनि। छोराले पनि तान्नु पर्यो नि।
मेरो जेठा छोरा बुहारीलाई राम्रो गरेर बोक्सी डङ्किनी डाइनी नलागोस्।
ल है बुहारी भित्रायो।
यो कलशहरू एल्याङ त अघि छोरीकेले कसले गरेको थियो?
अब यो लु तपाईँहरू बस्नु है।
मेन कहीँ आऊ त यो ल हेर्नु।
अब यहाँ सिन्दुर पोते हुन्छ, त्यस पछाडि चाहिँ हाम्रो यहाँ पर चुल्हा हान्नुपर्ने हुन्छ। चुल्हा भन्दा नि चुल्हामा हाल्नुपर्ने हुन्छ बुहारीलाई।
जुत्ता फुकाल्नुपर्छ तिमीले एकछिन र यता अगाडि आउनुपर्छ।
लु त जेठा राई।
पहिला पहिला बाहिर दुष्टहरूलाई।
पहिला बाहिर, ए हो तिमीहरू यस्तो फ्याँक्दैन, यस्तो अच्चा यस्तो मासु अच्चा यस्तो।
पहिला धरतीलाई
अच्चा होला नि।
सम्झिने धरतीलाई अब मच्छामा पुछामा
उता मच्चामा सम्झेर
राम्रो सम्झेर फेरि फेरि बिहा गर्दा नि अब आकाश।
फेरि फेरि त नगर होला।
अब मेरो भएको तिमी भनेर भन्नु।
अहिले भरे थाहा हुन्छ नि त, अहिले भन्ने बेला भनिहाल्छ नि।
हो त्यो यदि यस्तो छ्याप्प पारेर यस्तो यस्तो फेरि
फेरि अलिक तलदेखि लाउनु, अलिक तल निधारमा अलिक
तिन खेप तिन यहाँबाट लाउनु।
हो हो, अहिले चाहिँ ठिक भयो। फेरि अब
टाउको किचेला फेरि पावरले।
लु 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 लु, अहिले भन्छ नि त उसले।
हातमा दिनु,
त्यो हातमा दिनु, यो तपाईँको।
भोलि पर्सिदेखि आफै सिन्दुर लाउँछ।
अनि अर्को के छ?
ल सिन्दुर पोते पनि भयो है त हाम्रो। अब यहाँ सिन्दुर भयो, पोते बाँकी, त्यस पछाडि चुलामा हाल्नु बाँकी।
पोते पोते पोते
धुवै धुवा भयो।
यो यसलाई लिएको थिइस् खोइ यहाँले यो अठ्या मेरो लौरो अठ्याइ
ठिक छ है, ठुल्ठुलो मान्छेले अर्को लगाइसक्नुपर्छ अरू।
यहाँनिर अब हाम्रो चुलामा हाल्नु लागेको छौँ बुहारीलाई।
सबै चेक गर्नुहोस् है। तपाईँले पनि के सामान पुगेको छैन भने आफ्नो पाए पाएको जति छैन भने चाहिँ छैन भनेर भन्नुहोस् है।
अनि त्यसपछि टिका टालोको काम सुरु हुन्छ।
एउटा सामान भने मोमो भए पनि सुरुली भए पनि तर बाह्र मबो नै हौ तिमी नाति। अब बाह्र मपा र मबो नै हौ। अब तपाईँले सबै सुरुलीको पनि काम गर्नु पर्यो। पाक फापा बुङ्चीको मामा बुङ्ची वा मुलीमा सदाको नको खैनी वा आले उता नामै छ उको दाया साइलु उनीहरूको दाया पाउनु पर्छ है।
1 करोडको चस्मा।
उको चुला र नेलो नेलो सैसा पैसा खाता नि
त्यो दुष्ट बाहिर सुजन एउटा
एक जोर बाहिर मलाई
एक जोर यतै माछामा कुछामा सम्झेर उ गर्दा यता एक जोर चाहिँ बाहिर,
यता हो, एक जोर चाहिँ बाहिर है।
दुष्टलाई फ्याँकौँ।
गोजीमा लगाएर खान उता भरे उता पर खोला पानी।
ल
ल थालौँ है त।
ल माइला भन्दै यहाँ अराइसक्यो। ल अब उहाँले के भने रवि खमा पमी खमा नै त्यो भएले त्यो वापावा छैन कसरी पर्छिन्छ त्यो हामीले चाहिँ लाटा मूर्खले हेर्ने त्यो हो नि।
निधाएछ कुखुरा त निधाएछ।
पर्छेको छैन भने नसुले पर्छेको बेला पर्छेको छैन भने पर्छ्यो भनेर उस्तै धामीहरूले मुन्टो हल्लाइदिन्छ क्या। नेलो सुइसा मुइसा कोको पिरोमा दिने खालादाको यहीँ त्यो झारा सुइसा पनि खैमा पर्छ, मुइसा पनि खैमा पर्छ। मुइसा भनेको सम्झिनु खोइ। तथा पिर्था सधैँभरि असरको पाती रहने एक दिन हो तथा पिर्थाको उलोइ।
कुखुरा हानेर यहाँ कुखुरा, यो चाहिँ कुखुरा मारेर माघे गर्नुपर्छ क्या। चाहिँ हाम्रोतिर चाहिँ माघे चाहिँ फागु साकेला नाच्ने हो यहाँनिर चुलामा।
यही हो नेलो सडो सडो जो नेलो वादेमा खालि दकर्ता लिँदाको वादेमा
दाबिलोले हाम्रोतिरको ढिँडो पकाउने दाबिलोले हानेर चाहिँ वरिपरि कार्यक्रम गर्छ। बेहुलाको कान्छा साइला भाइ त्यहाँ फुक ल यसरी हान्ने भक्कै। ल झ्याम्टा बजाऊ झ्याम्टा। साकेला नाच्नुपर्छ गाइस। अब चाहिँ बुहारी भित्राउने कार्यक्रम भयो, अब आशीर्वाद दिनुपर्छ सबैले। नाच्नु नाच्नु नाच्दैछ साकेला। अब चाहिँ यहाँ टिका टालो लाउन बाँकी छ, टिका टालो लाउनु लाग्नु भएको छ। हाम्रो आमाहरूबाटै सुरु हुन्छ।
म त झ्याम्टा बजा अब हाम्रो सित हुँदैन अक्षत कर्म
मजाले आशीर्वाद दिनु माइला।
कुरो चाहिँ हामीलाई
दाजु सिलक गाउनु है तपाईँ।
म भनौँ त भन्दै लैजाऊ।
हस् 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 ल
राजाको रहेथे अति भोग भयो, पति भएन अति राम्रो मनाजीले भोग गर्नुभयो, भक्तिको कसले गर्यो।
माइजूको सँगै लाउनु न। कहाँ पहिले एकैचोटि दुईटा हातले लाउनु।
म एउटा ल्याउँछ शिला
उहाँ हुँदैन है, साँचो हुन्छ है।
हुन्छ।
शास्त्री भोग नभए कनु रेखे जन रेखीले भोग दियो है। स्वर्गेशी त्यो के अरे
आइसु
पख त त्यो चिज लागेको कुरो मैले त यो कुरो बुझेँ।
गतेस्ता पाउने मनन्छ दुर्योधने।
मलाई त
कि दाजु?
हो नि।
ज्ञानी श्री भगवती
यो चाहिँ एकदमै यो छोरी
झस्याङ्ग मनमा टीका खस्यो पातमा।
ए बोन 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 म
कि त जसको
उता राख्नु अब
ए हो
मनमा झस्याङ्ग मनमा टीका खस्यो पातमा,
सिलक भन्नु नातिको बिहामा भरे बाहिर।
कसले भने?
जसको छ गहना होइन त उसैको गहना सिन्दुर पर्यो माथामा।
अहिले चाहिँ हामी यहाँनिर एउटा सान्चेप भन्छ, सान्चेप उठाउने कार्यक्रममा छौँ। अनि यहाँनिर चाहिँ हामी जे होस् हामी दुईजनालाई खटाइएको छ। हामी दाजु लेख्दै हुनुहुन्छ यहाँ, मैले चाहिँ पैसा कलेक्सन गर्नुपर्ने हुन्छ। जति पनि आफन्त इष्टमित्रबाट आएर सहयोग गर्नुहुने आफ्नो मनले होइन, त्यो पैसा चाहिँ हामीले यहाँ बहीमा टिपेर कलेक्सन गरेर भरे घर धनीलाई बुझाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी दुई भाइ छौँ। अनि अरू अरू भिडियोहरू तपाईँहरूलाई म राख्न सक्दिनँ होला, भरे अलिअलि यहाँ सकेको भिडियोहरू चाहिँ म राख्नेछु। यहाँनिर चाहिँ अहिले बिहे धमाधम भइरहेछ, भित्र टिका लाउने कार्यक्रम भइरहेको छ। हाम्रो चाहिँ यहाँ यो बही भन्छ, साइला खुई पनि छ। यहाँ पैसा पनि अलिकति आइसकेको छ। अनि यतापट्टि चाहिँ हाम्रो देवानीमा भन्छ, यो चाहिँ चामल के भन्छ चामलहरू कलेक्सन गर्ने ठाउँ। खाँदै हुनुहुन्छ खाजा भोकले है बिहानदेखिको। रक्सी चामलहरू सबै कलेक्सन टिपेर राख्नुहुन्छ यहाँ चाहिँ। जुस खानुपर्छ भन्दै हुनुहुन्छ, यहाँ लेख्दै हुनुहुन्छ टोल अनि आफन्तहरू होइन, नरनाताहरूको ठ्याक ठ्याक नाम छुट्याएर लेख्नुपर्ने हुन्छ। त्यही हो, बिहे चाहिँ यसरी भइरहेको छ। अहिले मान्छे भेला भएको छैन। अब जे होस् कति बज्यो, 11 बज्छ, 1-2 बजीदेखि मान्छेहरू भेला हुन थाल्नुहुन्छ धेरै। अहिले चाहिँ हाम्रो यहाँनिर छोरी चेलीको रितहरू राखिराख्नु भएको छ माइतीलाई। अनि तपाईँहरूलाई आज भिडियो मैले देखाउनु पाइरहेको छैन, म चाहिँ एकदम कामको बिजीमा है, पैसा बोकिरहेको छु। यहाँ चाहिँ छोरी चेलीको लागि छोरी चेलीले राख्नुभएको रित माइतीलाई यसरी चाहिँ छोरी चेलीहरूलाई अघि राखेको चाहिँ मैले देखाइनँ। छोरी चेलीहरू चाहिँ यता उँभो हुनुहुन्छ, ऊ त्यहाँनिर हो, यता हुनुहुन्छ।
अब आउनुहुन्छ छोरीचेलीहरू लाइनमा आइहाल्नुहुन्छ।
हजुर लाइनमा आउनुहुन्छ अहिले।
यता हुनुहुन्छ हाम्रो भतिज र बुहारी। मेरो काम चाहिँ यतातिर छ है आज। यता हाम्रो सोल्टिनी हुनुहुन्छ। दाजु पैसा बाँड्ने पर्नु हो कि हो?
हजुर होइन, म त पैसा मिलाइदिने मात्रै हो।
ए ल, यहाँनिर चाहिँ अब माइत राख्ने छोरी चेलीहरूलाई यसो ढोक भेट चलाउँदै हुनुहुन्छ है।
पर्दैन हौ, यत्रो मोबाइल लिएर।
ल माइत राख्ने त घरको चेली।
नबिनेम्पामो उम्चा हथासा।
बेहुला बेहुलीलाई छेलेर गाह्रो पर्यो।
खैका पनि त्यो बम्के नुबापा लावो सिपावा खैबा पनि सा परपर बोतो परपर माना खैका पनि हिङ्गा सुन्के खन्ची ओदा खैमा कैनुङ खैका ओदुके त्यो बेला खन्ची ता बाँधिने है। ल
हाम्रो
यता आउनु पर्यो। ल
खेम्ना मेनुका
सबैलाई ढुक्नु, आपाहरूलाई माथि दाजु भाउजूलाई
फुलमाला पनि लगेर जानु होला, जानु होला।
आङको मुक्का मक्का।
बोजू आउनु पर्यो। अनि एकजना फुपूलाई बोलाउनु पर्यो नि त, फेरि बिस्मत गर्नु भयो भने त।
यसरी ढोक्नु चाहिँ पर्छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो रित यो चाहिँ छोरी चेलीलाई सिरुपाउने।
गङ्गा चन्द्र राई लेखेको छैन गङ्गा लक्ष्मी राई।
गङ्गा आउनु परेन।
नाम पनि बिर्स्यो कि क्या हो?
अनि एउटा केराको पात हामीले दिन्छौँ, अनि कहाँ छ यहाँ त त्यो कति रुपियाँको थाहा छ कि छैन? ऊ बिन्दास। खै कता गयो? ए आउनुभएछ, बज्यू पो आउनुभयो।
शान्ता राई।
कता कता भागे सबै।
यहाँबाट दिउ गरे। कविता।
हजुर ल लाभो पाती है।
मलाई भन्नुहोस् न, म जानिहाल्छु। खै त हाम्रो कविता।
मालाले त नेतालाई भन्दा बढी भयो त यो त। आहो मन्त्रीलाई भन्दा बढी भयो है। ल
हाम्रो बाँकी छ कि छोरीचेलीहरू हुनुहुन्छ कि हुनुहुन्न फेरि?
नेता भन्दा बढी भयो है। आइफोन देखाएको।
मलाई चाहिँ बोलाएन भन्न भन्नु होला। यसो हामीसँग चाहिँ यसो देखा पर्नु माइतीको गति यस्तै छ।
राम राम राम, जिन्दगीमा यत्रो माला लागेको थिएन होला है। ल यता माइतहरू दाजु पनि हुनुहुन्छ है। छोराको बिहे सम्पन्न हुन अझै बाँकी नै छैन दाजु, अझै रितहरू बाँकी नै छ।
बाँकी छ।
हजुर।
अब रितहरू अझै बाँकी छ।
हजुर।
अहिले चाहिँ छोरी चेलीहरूबाट यता हाम्रो होइन परम्परा अनुसार देखा पर्नुभयो।
हजुर।
अब लगभग अब भनेको बुढो मावलीलाई बाँकी छ है।
मावली। हजुर। ए हस् दाजु।
ल है त।
अब यो सकिहाल्यो।
हामीले आज कलेक्सन गरेको पैसा चाहिँ यहाँ छ है, देख्न सक्नुहुन्छ। लगभग कति थाउजन्ड छ तपाईँहरूले नै आफू हिसाब गर्नुहोला। चाहिँ हजार हजारको नोट हो। अनि हाम्रो कलेक्सनको कपी यहाँ छ, लेख्नुहुन्न हाम्रो दाइले।
पैसा जम्मा गर्ने अकाउन्टेन्ट म परेँ, यता हाम्रो दाइ।
म चाहिँ फेरि काम सुन्दिनँ।
चिया पनि खाँदैछौँ, आज भोक पनि लाग्यो है, खाना त अघि खाइयो।
ल के छ यसलाई?
यो अब हिसाब किताब मजाले गरेर चाहिँ हाम्रो धनीलाई बुझाउनु पर्ने हुन्छ।
पुरानो कानुनै लाग्छ नि नत्र त फेरि।
सक्दिउँ है त।
गाइस यहाँ चाहिँ पानी परेर तनाव भयो है। अनि यहाँ चाहिँ मावली, बुढो माउली, दुध माउली अनि सबैलाई रित राख्दै हुनुहुन्थ्यो। पानी परेर तनाव भयो, टाउको छ रितहरू देख्न सक्नुहुन्छ। पानी पर्न थाल्यो एकैछिनमा। गाइस हिजो चाहिँ हाम्रो बिहे थियो भतिजको, अनि आज चाहिँ भोलिपल्ट। तपाईँहरूलाई पुरै भिडियोहरू चाहिँ मैले गर्न सकिनँ खाना खाएकोदेखि लिएर होइन यता त्यताको, किनभने अब झ्याप्पै दाजुहरूले चाहिँ त्यहाँ बही लेख्नेमा रितले पक्रिदिइहाल्नु भयो। रितले पक्रेपछि हामी दिनभरि चल्नै पाइँदैन, त्यही भएर चाहिँ तपाईँहरूलाई देखाउन सकिनौँ, त्यसको लागि सरी। र अहिले चाहिँ अब भोलिपल्ट छ, अनि म चाहिँ कार्जे घरतिरै झर्दैछु, म र निस्मा आउँदैछ। अब त्यहाँनिर गएर यसो भाँडाहरू धुनुपर्ने हुन्छ मजाले, अनि पुऱ्याउनु पर्ने हुन्छ सुकाएर। सो त्यही भएर चाहिँ हामी जाँदैछौँ। के कस्तो लाग्यो हिजोको भिडियो, यदि मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला है। अनि हजुरहरूलाई सम्पूर्णमा thank you so much, धेरै माया साथ सपोर्ट गरिदिनु भएकोमा। म चाहिँ झर्दैछु, अर्को भिडियोमा तपाईँहरू माझ भेट्नेछु। यो भिडियोमा चाहिँ हामी छुटिराखौँ है त।